साथीहरू, welcome back to my YouTube channel. आज म कालीमाटीको यो ताजहलको शिक्षक किताबखानामा मम्मीको पेन्सन रिटायरमेन्टको लागि आएको छु। यो किताबखाना चाहिँ ताजहल क्याम्पसबाट अलिकति माथि उकालोमा नजिकै छ, ताजहल क्याम्पसबाट नजिकै छ। यहाँ चाहिँ मेरो मम्मीको रिटायरमेन्टको लागि कागजपत्र के के बनाउन आउनुपर्छ, त्यही भएर हामी आज यहाँ आएको। मेरो मम्मी चाहिँ मास्क लाएर उहाँ बस्नुभएको छ, उहाँ पर हो, मास्क लाएर फाइल बोकेर। यहाँ सबै टिचरहरू चाहिँ आफ्नो कामको लागि आउनुभएको छ, वेटिङमा हुनुहुन्छ भित्र फाइल साइल बुझाएर सबैजना टिचर गफ गाफ।
ल नमस्कार, हामी राष्ट्रिय किताबखाना शिक्षकको कार्यालयमा कुम्भ मेलामा छौँ।
कसैले के पनि गर्यो भने छैन त्यसो।
हजुर
सेवा सुविधा अड्डाले छिटो छिटो गरिदिए हुन्थ्यो, किन पो यो 21औँ शताब्दीको यो कम्प्युटरको जमानामा पनि एकदम ढिलो भएकोमा ज्यादै सरहरू हामी सेवाग्राहीहरूको मन चाहिँ अत्यन्तै
हजुर
जिल्ला जिल्लाबाट यो पेन्सनबाट चाहिँ व्यवस्था मिलाइदिनु पर्यो।
एकदम भनौँ
हजुर हजुर, के कामको लागि आउनुभएको यहाँ? कहाँबाट आउनु?
हामी पेन्सनबाट बनाउन 5 थरबाट।
ए पाँच थरबाट।
हजुर, यहाँ म हिजो 10 बजी नै यहाँ आएँ र आज चाहिँ मेरो सेवा ग्राहीले सुविधा पाउनुहुन्छ भनेर भन्नुभएको छ सरहरूले।
कहिले आजै आउनुभयो कि
हेरौँ अब अहिले 11 बजिसक्यो। कहिले
आज चाहिँ बन्छ भन्नेमा? हिजो चाहिँ होटेलमै बस्न पर्यो कि हजुरलाई यता?
हिजो होटेल भन्दा पनि साथीभाइहरूलाई यसो गुहारेर भनौँ न आश्रय लिएर बसियो र रुट काठमाडौँको रुट थाहा नभएर करिब करिब हिजो म पैदल 10 किलोमिटर जति हिँडेँ।
हजुर हजुर, ए
अब सार्वजनिक यातायातको गाडीहरू पनि भनेको ठाउँमा नरोक्ने र नपाउने वान वे सिस्टमले र ज्यादै अलिक मार्कामै भएको कुरा म जानकारी गराउन चाहन्छु।
हजुर, हस्, thank you. यहाँ गुनासोहरू चाहिँ सुनिदिन पर्यो, अलिक टाइम फास्ट हुन पर्यो अहिलेको प्रविधिको जमानामा, होइन भन्ने यहाँ टिचरहरूको गुनासो चाहिँ त्यही रहेको छ।
हजुर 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 हजुर
टाढाबाट आउँदाखेरि हो हो, तलब पनि उही अनुसारको छ होइन, ठिक्क
वर्ष बेलासम्म आउनु पर्यो, जिल्ला जिल्लाबाट सुविधा पाइयो।
हजुर हजुर।
हो। त्यो चाहिँ सुनवाई हुन पर्यो भनेर यहाँ सबै टिचरहरूको कोही टाढाबाट आएर यहाँ दुःख पाएर सुतिराख्नु भएको। अवधिको युगले यत्रो फड्को मार्दा पनि कागजी कलम पेपरको हातले काम गर्ने हुँदा ढिला सुस्ती रहेको भनेर सबैजनाले गुनासो गर्दै हुनुहुन्छ। यो राष्ट्रिय किताबखाना शिक्षकको म्युजियम मार्ग छाउनी काठमाडौँमा रहेको छ। हजुर नमस्कार।
म त दुर्गम जिल्ला गुल्मीबाट आएको। अब आज 3 दिन भइसक्यो। अब यहाँको काठमाडौँको जाडोमा कठ्याङ्ग्रिँदै बाहिर अब बस्नको लागि पनि उचित व्यवस्था रहेनछ। टिचरहरूलाई अलि कदर नगरेको हो कि जस्तो महसुस भइरहेछ, तर वास्तविकता चाहिँ अझै थाहा भइसकेको छैन। यही हो, अब पेन्सनको लागि आएको।
अब तपाईँ काम कहिले हुन्छ?
अब काम अब हिजो कागजपत्र बुझाएर जानु अनि भोलि आउनु भनेर यहाँ चलानी सोधपुछ कक्षमा भन्नुभएको थियो।
आज हुन्छ?
अब अहिले आएर बसिरहेछ। अब बाहिरबाट नाम अब कति बेला आउँछ भनेर त्यही वेटिङमा पर्खेर हामी बसिरहेको अवस्था छ।
वेटिङमा? ल, thank you. आज हाम्रो थर्ड डे, तेस्रो दिन पनि यहाँ आइपुग्यौँ। फेरि आज के के कागज पुगेको थिएन त्यो लिएर फेरि बनाउन आएको छौँ। अब के हुन्छ आज काम हेरौँ। भर्खर आएको यतिजना मान्छे भिड हुनुहुन्छ, हाम्रो नाम बोलाउनुहुन्छ अनि मात्र हामी भित्र पाउँछौँ। कोठामा गएर मम्मीले काम गर्दै हुनुहुन्छ, चेकचाक हुँदैछ हो त्यहाँ माथि। आज चौथो दिनमा अब मम्मीको नाम लास्ट आए जस्तो छ। अब चाहिँ पेन्सन पट्टाको रेडी भएर आउँछ कि जस्तो छ। यहाँ झ्यालबाट कुरेको अवस्था। पेन्सन पट्टा हातमा आयो आज। पेन्सन पट्टा लिएर ओ उतातिर आउनु बोल्नु न। खै पेन्सन पट्टा आज कति दिनमा पाउनुभयो?
5 दिन लाग्यो त्यति कागज।
कस्तो अनुभव भइरह त पेन्सन पट्टा हातमा बोकेर बस्दा?
ठिकै छ, अब यत्रो वर्ष दुःख गर्यो, अब बसेर खान पाइयो भन्ने
हो ल ल ल, अब यसपछिको प्रोसेस के हुन्छ रहेछ?
जाने यो निवृत्तिकरण शाखामा अनि यो
यता हेर्नु, फोटो नि खिचिदिन्छ।
किताबखानाबाट
ल हाम्रो यहाँ धनपति सर हुनुहुन्छ, सरले पनि पेन्सन पट्टा बोकेर आउनुभयो।
ल ल ल, हुन्छ हुन्छ।
यहाँ पेन्सन पट्टाको डिटेल, अरू सबैजना टिचरहरू पनि के के कामलाई आउनुभएको कुर्दै हुनुहुन्छ।
हामी यो प्रथम भएको हो कि यो 10 लाख।
भयो, अब हामी यहाँबाट त्रिपुरेश्वर जाने हो सिधा।
म त्यही भएर
शिक्षक किताबखानाबाट सबै काम सकेर पेन्सन पट्टा पाइसकेपछि चाहिँ त्रिपुरेश्वरमा रहेको कोष तथा लेखा नियन्त्रक कार्यालयमा आउन पर्छ। आउनु यहाँ आएर चाहिँ त्यो आफूले पाएको पेन्सन पट्टा र के चाहिँ बुझाउनु। यो कोष तथा लेखा नियन्त्रक कार्यालयबाट चाहिँ एउटा यस्तो कागज लिनुपर्ने रहेछ। यो कागज निवृत्ति भरण व्यवस्थापन कार्यालय निवृत्ति भरण भुक्तानी खाता खोलिदिने बारे, यो हामीले हिजो बुझायौँ, आज लियौँ। पछि तेस्रो नम्बरमा चाहिँ नागरिक लगानी कोषमा आउनुपर्छ बानेश्वरमा। त्रिपुरेश्वरको कोलोनीकोबाट नागरिक लगानी कोषमा बानेश्वरमा आएर के के गर्नुपर्छ म हजुरलाई भन्छु। नागरिक लगानी कोषमा के के कागज चाहिन्छ ल भन्नु।
नागरिकताको फोटोकपी, पेन्सन पट्टाको फोटोकपी।
हामी चाहिँ अब नेपाल लाइफ इन्सुरेन्स रामशाहपथ जाँदैछौँ। यहाँबाट टक्क यो राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेडमा आइपुग्यौँ। यो सिंहदरबारभन्दा अलिकति पछाडि रहेछ, राजदरबार जाने बाटोभन्दा अलिकति अगाडि टक्क आएपछि यहाँ आइन्छ। यहाँबाट एउटा फर्म लिएर फर्म भर्नु पर्दो रहेछ। यहाँनिर फर्म भरेर बिमा क्लोज गर्ने कि कन्टिन्यू गर्ने भनेर बुझेर फर्म भर्नुपर्ने रहेछ। यहाँ चाहिँ यो फर्म भर्न पर्ने, हात हटाउनु त है, हात हटाउनुहोस् त। यो फर्म भर्न पर्ने रहेछ क्लोज गर्ने भए। ल हामी चाहिँ विकास ब्याङ्क यता ठ्याक्क सर्वोच्च अदालत, योभन्दा 4-5 पाइला अगाडि ठ्याक्क बिमाको अफिस छ। यो नेसनल लाइफ इन्सुरेन्समा चाहिँ यति कागजहरूको फोटोकपी बुझाउनु पर्दो रहेछ। यति रेडी गरेर आउनु होला नि, सजिलो हुन्छ। यहाँ नजिक फोटोकपी गर्ने ठाउँ छैन, धेरै टाढा जानुपर्छ, त्यही भएर यति चिजहरूको फोटोकपी लिएर आउने। अब यो सबै रेडी गरेर भित्र लगेर बुझाइदिने। पानी सानीको व्यवस्था छ, तिर्खालाई पानी पनि खान पाइने रहेछ। चमेना गृह पनि राम्रै छ, बाथरुमहरू पनि भित्र सुविधा सबै राम्रै छ है यो अफिसमा चाहिँ।
उहाँ नागरिक कोषमा पो आएन र यहाँ त उसले पठाइदियो कि त्यो त पनि त त्यो त होइन नि, यो त यसलाई त उसले पठाएको कि उसले पठाएको पठाइदियो, हाम्रो रतन कमाल छँदैछ उसले पठाइदियो कि।
षष्ठ सेवा कर्मचारी विशेषता बिमा निरन्तरता गर्दा फाइदाहरू, जीवन बिमा कम्पनी लिमिटेडको नम्बरहरू। हामी ठमेलको सञ्चय कोषमा आइपुग्यौँ।
ल यहाँ नीति नियमहरू सबै देखाइदिएको छ, के के छ राम्ररी। नागरिकताको फोटोकपी, ओरिजिनल सञ्चय कोषको कागज र राजीनामाको फोटोकपी, तिनवटा कागजपत्र लिएर माथि जाने। यो सञ्चय कोषमा आएपछि पुरै भए।
सञ्चय कोषको पनि काम भ्याइयो। अब यहाँको हाम्रो काम अब फाइनल भयो। अब लगभग पेन्सन उठ्ने काम, अब मासिक पेन्सन मास्टर नभने भयो।
मास्टर भन्ने नभने पनि हुन्छ।
अब हामीलाई शिक्षक
अब मास्टर नभने पनि हुन्छ सबै। अब पूर्व मास्टर, अब पूर्व मास्टरले
भूतपूर्व शिक्षक। आज फाइनल काम भन्नुहोस् केही सर, अबबाट सिद्धियो, फाइनल भयो।
भयो भयो, सबै सबै भयो। अब मास्टर भन्ने हराओस्, अब त हराए पनि भयो।
अब भने टिचर भनेर विद्यार्थीलाई गाली गर्नु पनि पाइँदैन।
पूर्व
ल उहाँहरूको रिटायरमेन्टको काम सकेपछि हामी चिया सिया खानलाई आएछौँ।
10,000लाई 10,000 सबै पार्टी पुरै
यहाँ तिनजना सर, हामी सरको चाहिँ तिनजना छोरीहरू छौँ हामी, होइन?
10,000सम्म खा, पेटभरि खा, भोक
ल कति बजेटसम्मको खुवाउने त्यो अनुसार ल मगाउन पर्यो। ल भन्नु कतिसम्मको?
10,000सम्म खुवाउने खायो भने होइन। ओके, हामी ओके छ।
सरहरू पनि पास हुनुहुन्छ कि हुनुहुन्न कि एकजना म्याडमले मात्रै?
अब चारैजना पुरुषहरू भयो। आखिर माछाले भोलि त्यो पनि छैन।
म्यासेजमा पैसा पनि आइसकेको अवस्था रहेछ अहिले तिनजना सर म्याडमहरूको।
यो होइन, यो त आएन।
त्यो आएन तपाईँको त्यसरी अब।
म त यस आउँछ सेना आउँछ, अर्का प्रभुको छ।